Hello guys, welcome back another new video. अनि गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। म चाहिँ भर्खरै उठेर चारो दिन लागिरहेको छु। अनुहार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ भर्खरै उठेर यो चारो लाउनुलाई रेडी गर्दैछु। अनि होप you guys, हजुरहरू एकदमै सन्चै आरामै ह्याप्पी हुनुहुन्छ भन्दै, अनि आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले हेरिसकेपछि थाहा पाइसक्नुहुन्छ। र म चाहिँ डेली भ्लग गर्दैछु। गाउँमा के कस्तो काम गरिन्छ अनि मैले कस्तो काम गर्छु भन्ने कुरा हजुरहरूलाई देखाइरहेको छु। मन पराइदिनु होला अथवा के छ भन्ने कुरा कमेन्टमा राखिदिनु होला। तपाईँहरूको एकदमै मलाई चाहिँ साथ सपोर्टको एकदमै आवश्यक छ भन्दै आजको भ्लगलाई हामी कन्टिन्यू गर्दैछौँ है त गाइस। म चाहिँ अब चाहिँ यहाँ चारो दिन आँटिरहेको छु सुँगुरलाई। हिजो पकाएको सानो सानो सुँगुरलाई अब दिने हो। गाउँघरमा चाहिँ हाम्रो चाहिँ यस्तै हुन्छ सुँगुरलाई चारो चाहिँ। अब चाहिँ म चाहिँ चारो दिनलाई लागेँ साथीहरू। कस्तो दामी घाम आइरहेछ उता चाहिँ, फेरि वेदर पनि एकदमै राम्रो छ है आजको चाहिँ। दामी फुल। चारो बिहान अलिकति ढिलो गऱ्यो भने कराएर कराएर हो। बिहानै मम्मीले दिने बानी बनाएको छ। कस्तो दामी घाम आउँदैछ है बाटो चाहिँ। अनि फुलै फुलको मौसम भने जस्तै फुलै फुल फुलिराखेको छ यहाँ चाहिँ। एकदमै राम्रो राम्रो फुलहरू, यत्तिकै आफै फुलेको फुलहरू यो जजना नगरी घाँसघारीतिर। अनि अब यतातिर जान्छु म। भ्याकुतै भ्याकुतै थियो त्यतातिर त अघि। हो त्यता हो, एउटा टोइलेटभित्र पसिगएको छ त्यहाँ, हेर्नु त बाथरुममा। यो चाहिँ फेरि डराउँछ डर छेरुवा। आए बा साहेबा। दामी छ हाम्रो घरबाट देखिने भ्यू साथीहरू। दसैँ लागे जस्तै मजाले घाम लागिरहेको छ। यो अमिलोमा चाहिँ किन ढुसी पलाएको मम्मी? ला, चुट्टी पो गयो। अब यो हुँदैन पनि के, तपाईँहरूले मिस्टेक गर्नुभयो, यो पोल राख्नु भएको छ, यस्तो ढुसी परिरहेको छ है, चुट्टी पो गयो। यहाँ चाहिँ मम्मीले कुखुरा बाँध्न आँट्नु भएको छ। हाम्रोतिर चाहिँ बन्ढारेले हो साथीहरू, कुखुरा त यहाँ कुखुरा पक्रेर खै फोटो खिचौँ। यता हेर्नु त। लु भयो। भण्डारेले होइन, अरू हेर्ने हो। भण्डारेले कुखुरा लगेर पोथीहरू ठुल्ठुलो छ। हाम्रो चाहिँ वरिपरि जङ्गल झारी भएर पनि होला, एकदमै स्याल र भण्डारीको आक्रमणले चाहिँ कुखुरालाई चाहिँ लगि नै हाल्छ। त्यही भएर छोप्नु पर्ने हुन्छ त्यहाँ भएको ठुल्ठुलो कुखुरा जति, डुलुवा जति चाहिँ। अब चाहिँ म यहाँ फुलमा पानी लाउनु पऱ्यो, सुकिसकेको छ है फुलहरू। यहाँ पानी थापेको छु, उतिर लाउँछु। यता चाहिँ ठिकै छ, उता पल्लोपट्टितिर चाहिँ फेरि छर्कै पानी लाउनु पर्ने स्थिति देखेको छु मैले चाहिँ। अब फुलमा पानी लगाएर किचन किचन बनाइदिन्छ। बर्बादै भयो नि, यहाँ पानी घोप्टाइहालेँ नि मैले।
राम्रो छ, पोथीले खाइदियो त फुलहरू पनि हो, सुकिसकेको छ। त्यही पनि लाउनु पर्यो नि, यसमा त नलगाउँदा पनि हुने रहेछ हुन त। अब यसको टाइम सिद्धियो नि त यो फुल्नै सक्ने, त्यो पनि लगाउनु त पर्यो। कुखुरालाई साह्रै सजिलो भएर यो फुलहरूलाई त यहाँ माथि आयो, चढ्यो अनि पात जति ठुङ खायो क्या, त्यही भएर अलिक यतापट्टिको चाहिँ छ। यो कस्तो राम्रो यो कुखुराले ढुट्टै पारिसक्यो। ल है साथीहरू, मेरो मर्निङको काम चाहिँ यस्तै हुन्छ। म चाहिँ अरू बेला चाहिँ 7 बजी उठ्थेँ, अनि अलिक अलिक चाँडो उठ्ने बानी गर्नु पर्यो भनेर म चाहिँ आज चाहिँ 6 नै बजी उठेको। अब भोलि 5 बजी उठ्नेवालामा छु। बिहानभरि धेर सुतेर काम नलाग्ने रहेछ। मम्मीले उठेर कति काम भ्याइसकेको हुन्छ, हामी चाहिँ सुतेको सुतेको। यता माथिल्लोपट्टितिर पनि फुलहरू देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अलिक डुल्दैन अनि छोडिदिनु भएछ मम्मीले। सबै हाम्रो आमाले रोप्नु भएको फुलहरू हो यो चाहिँ। यो कति राम्रो छ है यो, त्यो कस्तो राम्रो फुलिरहेको छ। हाम्रो आँगनबाट चाहिँ पुरा यस्तो देखिन्छ पर परको। अब चाहिँ यता अर्कोपट्टि र अर्कोपट्टि पानी लाउनु पर्ने हुन्छ। घर लिपेको गोबर लाएर यहाँ फुलै मर्ला जस्तो पो भयो त साथीहरू। यतापट्टि त पानी छ, धारा नजिक भएर यता चाहिँ सबैले सलसल लगाइदिन्छ। त अर्कोपट्टि चाहिँ सुकिसक्दा पनि भनेको जति पानी भेट्दैन। यो चाहिँ मैले काठमाडौँबाट ल्याएको स्नेक प्लान्ट हो। यो चाहिँ मेरो तातो पानी छ। म तातो पानी खाएर अरू खानेकुरा खानेवालामा छु।